नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले मंगलबार एसियन कप छनौटको तेस्रो चरणमा लाओससँग प्रतिस्पर्धा गर्दैछ। लाओसको राजधानी भेन्टियान स्थित लाओ नेसनल रङ्गशालामा खेल नेपाली समयअनुसार साँझ 5:45 बजे हुनेछ। छनौट प्रतियोगिताको समूह एफमा नेपालले आफ्नो पहिलो खेलमा मलेसियासँग 2-0 को हार बेहोरेको थियो। 2.5 महिनापछि नेपालले दोस्रो खेल खेल्न लागेको हो। एसियन कपको छनौटमा नेपाल तेस्रो चरणसम्म पुगेको यो लगातार दोस्रो पटक हो। यसपालि नेपालले फिफा वरीयताकै आधारमा प्रारम्भिक चरण खेल्नु परेको थियो। एसियामा कुल 47 देश एएफसीको सदस्य छन्। यसमध्ये वरीयताको तल रहेका 22 टोलीले पहिलो चरणबाटै छनौट प्रतियोगिता खेल्नु परेको थियो। होम एन्ड अवे ढाँचामा नेपालले पहिलो चरणमा लाओसलाई समग्रमा 2-1 ले हरायो। दोस्रो चरणमा नेपालको भेट संयुक्त अरब इमिरेट्स, युएई, बहराइन र यमनसँग भएको थियो। कुल 6 खेलमा नेपालले मात्र 1 अङ्क जोड्न सक्यो, जसका कारण अर्को वर्ष हुने विश्वकप खेल्ने नेपालको चुनौती सकिए पनि एसियन कप छनौटको तेस्रो चरणलाई भने टोली छानियो। तेस्रो चरणमा नेपालले समूहमा भियतनाम, मलेसिया र लाओससँग प्रतिस्पर्धा गर्नुपर्नेछ। होम एन्ड अवे ढाँचामा प्रत्येक टोलीले 6वटा खेल खेल्नेछन्। समूहको शीर्ष स्थानमा रहने टोलीले 2027मा साउदी अरेबियामा हुने एसियन कपको 19औं संस्करणको टिकट काट्नेछ। फिफा वरीयतामा भियतनाम र मलेसिया यो समूहका बलियो टोली हुन्। भियतनाम नेपालभन्दा 66 स्थान माथि छ। यद्यपि नेपालले एसियन कपमा पुग्ने लक्ष्य बोकेको छ। मुख्य प्रशिक्षक म्याट रस अन्तिम समयसम्म एसियन कप पुग्न लडाईँ लड्न तयार छन्। मलेसिया भ्रमण अघि नेपाली टोलीले पर्याप्त प्रशिक्षण समय पाएको थिएन। खेलाडी मफसलका प्रतियोगितामा व्यस्त भइरहेकै बेला नवनियुक्त प्रशिक्षक रसले 2 साताको मात्र समय राखेर प्रारम्भिक टोली घोषणा गरेका थिए। एक त नयाँ टोली, त्यसमाथि कम समयको प्रशिक्षण, यही कारण मलेसियासँग नेपालले राम्रो गर्न सकेन। यो कुरा रस आफैले स्वीकारेको तथ्य हो, तर रस आगामी यात्राका लागि सकारात्मक छन्। उनी भन्छन्, लाओसबाट मेरो वास्तविक परीक्षण सुरु हुनेछ। सर्वप्रथम हामी लाओसलाई हराउन चाहन्छौँ। सबै खेल खेल्दा अधिकतम 13 अङ्क जोड्ने प्रयासमा छौँ।
Tactically, we need to be a little bit more astute. We need to increase our tactical awareness, and I take some of the blame for that in the sense that I probably didn't work enough on the tactics against Malaysia because we played so well against Singapore. So we've rectified that for this camp and also learnt that the players, like hopefully we saw against Singapore, they can perform at that level. They can go out and dominate periods of the game. We can be dangerous against anyone we play against. We've got great attacking players, we've got strong defenders, we've got excellent goalkeepers. And it's just about now building on what we did in Singapore and Malaysia and showing that we've improved again. I don't want us to rest on that performance level. I want us to improve again and to continue to improve for as long as I'm here. I think Laos is a must-win game. If we're serious about qualification, we have to win. We have to beat them twice, and we have to then win, let's say four out of 6, and have maybe a draw against Malaysia and get 13 points and see where it takes us.
Malaysia अघि नेपाली टोलीले यसको तयारी स्वरूप सिङ्गापुर विरुद्ध अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलेको थियो। फरवार्ड जिलेस्पी जङकार्कीको निर्णायक गोलमा नेपालले सिङ्गापुर विरुद्ध 1-0 को जित हासिल गरेको थियो। यो जित ऐतिहासिक यस अर्थमा थियो कि नेपालले 36 वर्षपछि सिङ्गापुरलाई हराएको थियो। यसपालि पनि नेपालले लाओस विरुद्धको खेल अगाडि गत बिहिबार तुलनात्मक रूपमा बलियो हङकङ विरुद्ध झन्डै 4 दशकपछि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्यो। यो मैत्रीपूर्ण खेलमा पनि नेपाली टोली निराश हुनु परेन। 5-4-1 को रक्षात्मक फर्मेसनमा उत्रिएको नेपाली टोलीले 3-4-3 को शैलीमा उत्रिएको आक्रामक हङकङलाई गोलरहित बराबरीमा रोक्यो। कप्तान तथा गोलकिपर किरण चेम्जोङले हङकङका 4 खतरनाक प्रहार विफल पारेका थिए। उता नेपालले भने पोस्टमा एउटा पनि प्रहार गर्न सकेन। मलेसिया विरुद्ध पनि नेपाली टोली यही शैलीमा मैदान उत्रिएको थियो। लाओस विरुद्ध पहिलो चरण खेल्दा टोलीका प्रशिक्षक थिए भिन्सेन्जो अल्बर्टो एनेस। दुवै लेगमा नेपालले 4 म्यान डिफेन्सिभ वालमा खेलेको थियो। यद्यपि यी खेलमा पनि नेपाल डिफेन्सिभ एप्रोचमै मैदान उत्रिएको थियो। लाओस विरुद्ध दुवै लेगमा पिभोट रोलमा देखिएका लाकेन लिम्बूलाई रसले हङकङ विरुद्ध सेन्ट्रल फरवार्डको रूपमा प्रयोग गरेका थिए। बक्स टु बक्स मिडफिल्डर लाकेनले लाओस विरुद्ध कुन जिम्मेवारी पाउनेछन् त्यो मंगलबारै थाहा हुनेछ। नेपालले लाओससँग अहिलेसम्म खेलेका 6 अन्तर्राष्ट्रिय खेलमा पराजय बेहोर्नु परेको छैन। नेपालले लाओस विरुद्ध पछिल्ला 6 खेलमा 3 जित र 3 बराबरी खेलेको छ। बलियो इतिहासका बावजुद कप्तान किरण लाओसलाई सहज रूपमा नलिने प्रतिक्रिया दिन्छन्।
अभियसली अब अपोनेन्ट, एभ्री अपोनेन्ट लाइक त्यो हामीभन्दा कमजोर छ भनेर कसैले पनि लिँदैन पनि, हामीले पनि लिएको छैनौँ। अभियसली लाओस म्याच हाम्रो लागि इम्पोर्टेन्ट हो, किनकि ग्रुप स्टेजमा लाओस हामीभन्दा तल ऱ्याङ्कमा पनि छ, तर हामीले डोमिनेट गरिरहे पनि रहेको छौँ। बट I heard that अहिले लाओसको टिममा पनि धेरै चेन्जेसहरू आएको छ, they improve a lot भन्ने सुनेको छ। सो कोचहरूले पनि एनालाइज गरिरहेको छ। अभियसली हामी जानको लागि, जित्नकै लागि जाने हो, जान्छ।
जहाँ प्रशिक्षक रसले मलेसिया विरुद्धको खेलका लागि कम प्रशिक्षण समय पाएका थिए, यसपालि करिब एक महिनाको प्रशिक्षणपछि नेपालले लाओसको यात्रा गरेको छ। लाओस भ्रमणका लागि रसले वैशाखमा सम्पन्न नेपाल सुपर लिग NSL लगत्तै खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका थिए। 27 सदस्यीय प्रारम्भिक टोलीले पहिलो 5 दिन मनाङमा हाई अल्टिट्युड ट्रेनिङ गरेको थियो। समुद्र सतहभन्दा 3500 मिटर उचाइमा रहेको मनाङमा प्रशिक्षण गर्नुका विभिन्न कारण थिए। समुद्र सतहभन्दा 710 मिटर उचाइमा रहेको लाओस विरुद्ध खेल्दा यसले खेलाडीलाई सहज हुने विश्वाससहित टोली मनाङ पुगेको थियो। यसबाहेक यो 5 दिने शिविरले टोलीलाई के के फाइदा पुग्यो त? मनाङ बसाइले टिम बन्डिङमा सुधार आएको कप्तान किरण जेम्चुङको तर्क छ।
फर्स्ट थिङ भनेको चाहिँ अब टिम बोन्डिङको लागि पनि एकदमै राम्रो थियो, किनकि हाई एल्टिट्युड हामीले अहिलेसम्म ट्रेनिङ गरेको थिएनौँ। प्लस त्यहाँ किन हामी गएको भन्दाखेरि एउटा अब अभियसली हेल्थको लागि, ब्रिथको लागि एकदमै गाह्रो थियो। प्लस अब हामी 27 प्लेयर्स थियौँ, एकअर्कालाई केही भयो भने मोटिभेट गर्नेदेखि लिएर त्यसको लागि नै हाम्रो टिम बोन्डिङ राम्रो होस् भनेर गएको। प्लस अभियसली हाई एल्टिट्युडमा खेलेर एउटा यो सी लेभल मुनि आएर खेल्दाखेरि अलिकति सजिलो होस् भनेर नै हामी गएको। So it was nice experience. टिममा पनि एकदमै राम्रो बोन्डिङ पनि देखेको थियो, एकअर्कालाई पुस गरिरहेको देखेको थियो, एकदमै राम्रो।
प्रशिक्षक रस पनि किरणकै कुरामा जोड दिन्छन्। मनाङको बसाइले टोलीका सदस्यहरू थप नजिकिएको उनको बुझाइ छ।
Well, there was multiple purposes. So the first benefit to be at altitude is it's great for the cardiovascular system, and the lack of oxygen up there makes the body work really hard to produce more red blood cells and to get the lungs and the heart really working on their efficiency. So the second part of that was also as a team bonding exercise. We went through some extreme conditions together, and we've all come out the other side, and you've seen the team, we're much closer together now, the staff, the players, the medical staff, the team management. So we feel a lot of unity and a lot of positivity. So it was something new and unique for the players. They really enjoyed it. Same for us as staff, as foreigners to come up and to see a beautiful part of the country. So it ticked a lot of boxes for us to be up there.
मनाङपछि टोलीले 3 साता दशरथ रङशालामा प्रशिक्षण गरेको थियो, जहाँ रसले ट्याक्टिकल र फिटनेसमा जोड दिए। अहिले खेलाडीको फिटनेस राम्रो भएको र चोटको समस्या नरहेको उनी बताउँछन्। यद्यपि टोलीका प्रमुख खेलाडी राइट ब्याक सनी श्रेष्ठ हङकङ विरुद्धको मैत्रीपूर्ण खेलमा घाइते हुँदै मैदानबाट बाहिरिएका थिए। उनी खेल्ने नखेल्ने विषयमा आधिकारिक जानकारी आइसकेको छैन। अहिलेसम्मको इतिहासमा लाओस विरुद्ध नेपालले कुल 9 गोल गरेको छ, त्यस्तै 5 गोल खाएको छ। पछिल्लो पटक मनिष दाङ्गीको निर्णायक गोलमा नेपालले लाओसलाई हराएको थियो। त्यो खेल यता लाओसले 12 अन्तर्राष्ट्रिय खेल खेल्दा एकमा मात्र जित हासिल गरेको छ। नेपालले भने त्यसपछि 11 मध्ये 2 खेल जितेको छ। यी 11 खेलमा नेपालले मात्र 4 गोल गर्न सकेको छ, जसमध्ये फरवार्ड जिलेस बिजङ कार्की एक्लैको नाममा 2 गोल छ। अन्तर्राष्ट्रिय डेब्युको पर्खाइमा रहेका गोलकिपर विशाल सुनार र मिडफिल्डर कृतिश रत्न सुन्जुसँगै फरवार्ड सृजन राज गौतम र उमेर समूहमा नेपालको प्रतिनिधित्व गर्दै आएका युवा स्टार कुशल देउबा पहिलो पटक राष्ट्रिय टोलीमा समेट्दै रसले अन्तिम टोली घोषणा गरेका थिए। सिङ्गापुर र मलेसिया भ्रमणका दौरान पनि रसले 4 नयाँ अनुहार गोलकिपर अञ्जल श्रेष्ठ, रक्षक सुमन श्रेष्ठ तथा फरवार्ड द्वय सुभाष बम र रेजिन सुब्बालाई समेट्दै टोली निर्माण गरेका थिए। अञ्जल बाहेक सबैले पहिलो पटक राष्ट्रिय टोलीको जर्सी लगाएका थिए। यसपालि सृजनले हङकङ विरुद्ध अन्तर्राष्ट्रिय डेब्युको अवसर प्राप्त गरे। उनले निर्धारित समय सकिन 8 मिनट बाँकी रहेको स्थितिमा अञ्जन विष्टलाई प्रतिस्थापन गरेका थिए। अब बाँकी रहे कृतिश, विशाल र कुशल। यी तीनले प्लेइङ मिनेट्स पाउने सम्भावना कति छ त?
Yeah, of course. Everyone's got their chance but what I always say is the big chances you get to prove yourself every day in training. We have a very high quality starting 11 now, and it's up to the players on the bench. Like I said, the depth is strong. It's up to them to prove that they should get in ahead of the more established players. But players like Kritish, looking for those younger players to be very consistent in what they do. Some days they're great, some days they drop off, and you see our starting players have that level of consistency that the younger ones need to develop.